आजको क्लासमा हामी how to write essay भनेर सिक्नेछौँ। हाम्रो 60 डेज स्पिकिङ इङ्ग्लिस कोर्सको डे 43 हो। आज मैले 42 सम्म तपाईहरुलाई इङ्ग्लिस कसरी सिक्ने भनेर विभिन्न तरिकाहरू सिकाइसकेको छु। इङ्ग्लिसका ग्रामरहरू, इङ्ग्लिस स्पिकिङ हैन, अनि इङ्ग्लिस विशेष गरी बेसिक इङ्ग्लिस सिक्नका लागि कस्ता कस्ता कुराहरू हामीले जान्नुपर्छ, के के कुराहरू पढ्नुपर्छ र कसरी पढ्नुपर्छ भनेर तपाईहरुलाई विभिन्न मेथड दिएर तपाईहरुलाई मैले 42 दिनसम्म सिकाइसकेको छु र आज 43औं दिनमा मैले तपाईहरुलाई एसे कसरी लेख्ने भन्ने कुरा सिकाउँदैछु। अब एसे भनेको के हो त? सबैभन्दा त्यो पहिले जान्नुपर्छ। अब हाम्रो एसे भनेको चाहिँ के हो त भन्दा हामीले नेपालीमा निबन्ध भन्छौँ। निबन्ध। यसको तात्पर्य के हो भन्दाखेरि हामीले जसरी भए पनि लेखन कला सिक्ने हो। कसरी लेख्ने, कुनै पनि टपिक्स दिएको हुन्छ हामीलाई, त्यो टपिक्समा हामीले त्यसको बारेमा लेख्नुपर्ने हुन्छ। अब के को टपिक्स दिएको छ त्यो टपिक्स चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, हामीले बुझेका नै हुन्छौँ। र अब त्यसको बारेमा हामीले इङ्ग्लिसमा कसरी लेख्ने त? हामीलाई नेपालीमा लेख्न आउँछ तर त्यही कुरा हामीलाई इङ्ग्लिसमा लेख्न आउँदैन। आज म तपाईहरुलाई सिकाउने छु कि अब एसे कसरी लेख्ने भनेर, है त। अब हामीले एसे लेख्दाखेरि जहिले पनि तीनटा क्याटेगोरी छुट्याउनु पर्ने हुन्छ। तीन क्याटेगोरीमा छुट्याएर एसे लेख्नुपर्ने हुन्छ। एक नम्बरमा के लेख्नुपर्छ सबैभन्दा पहिले भन्दा इन्ट्रोडक्सन। इन्ट्रोडक्सन भनेको के हो त? परिचय। परिचय दिनुपर्छ। हामीले कुन टपिक्समा के को बारेमा एसे लेख्दैछौँ त त्यसको अब हामीले छोटकरीमा पहिले के गर्नु पर्यो त? परिचय दिनु पर्यो, इन्ट्रोडक्सन दिनु पर्यो। अब हामीले इन्ट्रोडक्सन एउटा प्याराग्राफमा दिँदा हुन्छ, कहिलेकाहीँ दुईटा प्याराग्राफ पनि बनाउन सकिन्छ। हामीले विशेष गरी छोटो एसे लेख्दैछौँ भने एउटा प्याराग्राफमा इन्ट्रोडक्सन दिँदा हुन्छ। त्यस पछाडि हामीले दुई नम्बरमा के गर्नुपर्छ त भन्दा बडी, हामीले बडी लेख्नुपर्छ। बडी भनेको के हो त भन्दा मुख्य भाग हो है, मुख्य भाग। मुख्य भागमा चाहिँ हामीले अब के के लेख्नुपर्छ त भन्दाखेरि हामीले कुनै पनि टपिक्समा एसे लेख्दैछौँ भने त्यसको बारेमा सम्पूर्ण डिटेल, सम्पूर्ण डेटाहरू छ भने डेटाहरू हैन, अथवा के को बारेमा लेख्दैछौँ सम्पूर्ण त्यसको डिटेलमा हामीले बडी लेख्नुपर्छ। यो बडी हामीले 3, 4, 5 जति प्याराग्राफ बनाउन पनि सकिन्छ। 3टा, 4वटा, 5वटा, अब कतिको लामो एसे लेख्दैछौँ त्यो अनुसारको हुन्छ बडी। अनि त्यस पछाडि हाम्रो तेस्रो नम्बरमा के हुन्छ त भन्दा कन्क्लुजन। कन्क्लुजन, अब कन्क्लुजन भनेको के हो त भन्दा हाम्रो निष्कर्ष, निष्कर्ष हो। अब निष्कर्षमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि अब हामीले त्यसको परिचय पनि दियौँ अनि बढी मुख्य कुराहरू सबै कुरा बडीको भागमा लेख्यौँ र हामीले कन्क्लुजनमा चाहिँ अब यो भनेको यस्तो, अब कुनै पनि टपिक्समा लेख्दैछौँ भने त्यसमा आफ्नो भाव समेत लेखेर अब यस्तो गर्दाखेरि चाहिँ अझ बेटर हुन्छ, यो यसो गर्नुपर्छ, यो भनेको चाहिँ यो है भनेर अन्तिममा निचोडमा ट्याक्क थोरै एक प्याराग्राफ हामीले लेख्नुपर्ने हुन्छ। त्यसरी लेख्यौँ भने हाम्रो एसे सबैभन्दा राम्रो हुन्छ है। र हामीले मार्क्स ल्याउने इक्जाममा लेख्दैछौँ भने राम्रो मार्क्स पनि ल्याउन सकिन्छ। होइन हामी सिक्दैछौँ, हामीले फ्री राइटिङ लेख्न सिक्दैछौँ, एकाडेमिक राइटिङ सिक्दैछौँ भने पनि हामीलाई यसले सहयोग पुर्याउँदछ। अब हामीले यति मात्र सिकेर त भएन, हामीले इन्ट्रोडक्सन भन्यौँ, बडी भन्यौँ, कन्क्लुजन भन्यौँ। अब यति मात्र सिकेर त हामीले एसे लेख्न सिकिँदैन, किनकि मैले त तपाईहरुलाई जिरो लेभलबाट सिकाउँदैछु। जिरो लेभलबाट अब इङ्ग्लिस सिकाउँदै गर्दाखेरि अब एसे पनि जिरो नै लेभलबाट हो, होइन? अब तपाईहरुलाई मैले एउटा टपिक्सको बारेमा म लेख्छु र तपाईहरुलाई पनि सिकाउँछु। र आजको मेरो टपिक्स के छ त भन्दाखेरि इम्पोर्टेन्ट अफ एजुकेसन है। इम्पोर्टेन्ट अफ एजुकेसन, शिक्षाको महत्व, शिक्षाको महत्व, शिक्षाको महत्व। तपाईलाई अब इक्जाममा आयो अथवा कसैले पनि लेख्न लगायो, लेख्नु पर्ने भयो, तपाईले इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा तपाईले एसे लेख्नु पर्यो भने अब कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, कसरी लेख्ने भनेर अब म तपाईहरुलाई डिटेलमा सिकाउँछु। यो इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा एसे लेखेर तपाईहरुले पनि अनि यसरी नै लेख्न सक्नुहुनेछ एसे है। अब तपाईहरुले सबैभन्दा पहिला के गर्नुपर्छ त एसे लेख्दा भन्दाखेरि अब यसरी तपाईले टपिक्स लेख्नुपर्ने हुन्छ।
टपिक्स दिनुपर्ने हुन्छ। सिङ्गल इन्भर्टेड कमाभित्र तपाईँले कपीको माथि हेडलाइनमा चाहिँ तपाईँले टपिक्स लेख्नुभयो है, इम्पोर्टेन्ट अफ एजुकेसन। सुरुमा एसे लेख्नुभयो, अझ माथि एसे लेख्नुभयो, अनि त्यस पछाडि कपीको बिचमा माथि टपमा इम्पोर्टेन्ट अफ एजुकेसन भनेर तपाईँले लेख्नुपर्ने हुन्छ शीर्षक है। अनि त्यस पछाडि तपाईँले यहाँ यति, अब यो त कपी भयो है, कपीको तपाईँले यो कपी यहाँबाट सुरु भयो भने अब तपाईँले सुरुको लाइन चाहिँ यतिबाट सुरु गर्नुपर्ने हुन्छ। अब तपाईँलाई मैले यसको बारेमा लेखेर डिटेलमा बुझाउनेछु है त। अब मैले यहाँ के लेखेको छु त भन्दा इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा हामी एसे लेख्न सिक्दैछौँ। अब एसेको हामीले सबैभन्दा पहिला इन्ट्रोडक्सन, परिचय लेख्नुपर्छ भनेर मैले अघि भने। अब सबैभन्दा सुरुमा मैले सुरु गरेँ। सुरु गर्दा कपीको सबैभन्दा माथि एसे लेखेँ, त्यस पछाडि टपिक्स लेखेँ, इम्पोर्टेन्ट अफ एजुकेसन भनेर टपिक्स लेखेँ र अलिकति ग्याप छोडेर यता पनि ग्याप छोडेर के गरेँ त मैले इन्ट्रोडक्सनबाट सुरु गरेँ। इन्ट्रोडक्सन दिँदाखेरि अब इम्पोर्टेन्ट अफ एजुकेसन भनेपछि शिक्षाको महत्त्वको परिचय के हो त, शिक्षा भनेको के हो भनेर हामीले अलिकति शिक्षाको बारेमा परिचय दिनुपर्छ। अब त्यो परिचय मैले लेखेँ। अब त्यो लेख्दाखेरि कसरी लेख्ने त भनेर अब यहाँ हेर्नु होला। हेर्नु त मैले कसरी लेखेको छु। Education is very important in our life. Education चाहिँ के छ त भन्दा शिक्षा चाहिँ हाम्रो लाइफमा चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ शिक्षाको है। Education is very important in our life. It help us learn new things, understand the world and become better people. यसले चाहिँ के गर्छ त भन्दा it help, education है, इट भनेको it help us, यसले हामीलाई के सहयोग गर्छ त भन्दा लर्न न्यू थिङ्स भनेको नयाँ कुरा सिक्नका लागि सहयोग गर्दछ, अनि अन्डरस्ट्यान्ड the world भनेको विश्वलाई बुझ्नका लागि सहयोग गर्दछ, अनि एन्ड बिकेम बेटर पिपुल भनेको एकदम राम्रो पिपुल बन्नका लागि, मान्छे बन्नका लागि, बेटर असल मान्छे बन्नका लागि यसले चाहिँ के गर्छ त भन्दा सहयोग गर्दछ शिक्षाले, हैन। अनि त्यस पछाडि मैले के लेखेको छु, Education is not only about going to school or passing exams. शिक्षा भनेको चाहिँ के मात्र होइन त भन्दाखेरि चाहिँ स्कुल जानु र इक्जाम पास गर्नु मात्रै चाहिँ के होइन त, शिक्षा होइन। स्कुल जानु र इक्जाम पास गर्नु मात्रै शिक्षा होइन भनेर भन्नु पर्यो भने अब हामीले कसरी भन्ने त, Education is not only about going to school or passing exams. It teaches us how to live, हैन। एजुकेसनले चाहिँ हामीलाई चाहिँ के के सिकाउँदछ भन्दा कसरी बाँच्ने, अनि how to talk with others, अरू मान्छेहरूसँग कसरी कुरा गर्ने, अनि and how to solve problem, र हाम्रा समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने त भन्ने कुरा चाहिँ के गर्छ त भन्दा हामीलाई शिक्षाले, एजुकेसनले सिकाउँदछ। अ पर्सन विदाउट एजुकेसन, कुनै पनि एक व्यक्ति विदाउट एजुकेसन भनेको शिक्षा बिना चाहिँ मे फेस मेनी डिफिकल्टिज, के गर्न सक्छ त भन्दा धेरै समस्याहरू चाहिँ के गर्न सक्छ त भन्दा फेस गर्न सक्छ। मे भनेको गर्न सक्छ है, मेनी भनेको धेरै समस्याहरू चाहिँ उसले डिफिकल्टिजहरू चाहिँ के गर्न सक्छ त उसको लाइफमा चाहिँ फेस गर्नुपर्ने हुन सक्छ विदाउट एजुकेसन भनेको शिक्षा बिना। अनि त्यस पछाडि in this essay we will learn why education is so important. अब यो एसेमा चाहिँ हामी एजुकेसन चाहिँ किन धेरै एकदमै इम्पोर्टेन्ट छ त, why education is so important भनेर हामी यो एसेमा चाहिँ सिक्नेछौँ भनेर मैले परिचयमा यति लेखेँ। अब सरसर्ती परिचय पढौँ, एकचोटि पढ्छु है त म, तपाईँहरूले सुन्नु अनि त्यस पछाडि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है। ल अब म पढ्छु। Education is very important in our life. It helps us learn new things, understand the world and become better people. Education is not only about going to school or passing exams. It teaches us how to live, how to talk with others, and how to solve problems. A person without education may face many difficulties in life. है, in this essay we will learn why education is so important. तपाईहरुले पनि यसरी नै पढ्ने कोसिस गर्नुहोला र यसलाई तपाईले दुई चारचोटि पढिसकेपछि तपाईहरुलाई इङ्ग्लिस स्पिकिङ गर्न पनि प्र्याक्टिस हुन्छ, बानी पर्छ, पढ्ने बानी पर्छ। तपाईले लेख्नुभयो भने लेख्ने बानी पनि पर्न सक्छ है त। ल, अब तपाईहरुलाई मैले परिचय अब भने, अब तपाईहरुलाई म बडीको भाग कसरी लेख्ने भनेर बडीको भाग लेख्न सिकाउँछु है त। हामी अब इन्ट्रोडक्सन सकेर बडीमा आइपुगेका छौँ। बडी अब हामीले 3-4 वटा प्याराग्राफसम्म लेख्छौँ अनि त्यस पछाडि कन्क्लुजन लेख्छौँ। अब बडीमा हामीले कसरी लेख्ने त? इम्पोर्टेन्ट अफ एजुकेसन, एजुकेसनको शिक्षाको बारे, सरी, शिक्षाको महत्त्वको बारेमा हामी लेख्दैछौँ भनेपछि अब बडीमा हामीले के लेख्न सक्छौँ त भन्दा education help us grow in many ways. Education, शिक्षाले चाहिँ हामीलाई केमा सहयोग गर्दछ भन्दा धेरै बाटोहरूमा चाहिँ हामीलाई माथि अगाडि बढ्नका लागि चाहिँ हामीलाई सहयोग गर्दछ। अनि teaches us how to read, write and simple math. कसरी पढ्ने, कसरी लेख्ने र साधारण हिसाबहरू हामीले कसरी गर्ने त भन्ने कुरा हामीलाई एजुकेसन, शिक्षाले दिन्छ, सिकाउँदछ है। It help us think clearly and make good decision. यसले चाहिँ हामीलाई केमा सहयोग गर्दछ शिक्षाले भन्दा क्लियरली सिक्न, क्लियर कुनै पनि कुरा क्लियरली रूपमा सिक्नका लागि र गुड डिसिजन भनेको एकदम राम्रो निर्णय लिनका लागि, राम्रो निर्णय लिनका लागि हामीलाई शिक्षाले मद्दत गर्दछ है। अनि when we are educated, जब हामी एजुकेटेड हुन्छौँ, शिक्षित हुन्छौँ है। When we are educated भनेको जब हामी शिक्षित हुन्छौँ तब हाम्रो के हुन्छ त भन्दा we can take care of our self and our family. जब हामी शिक्षित हुन्छौँ, when we are educated we can take care of our self भनेको हामीले आफ्नो बारेमा टेक केयर गर्न सक्छौँ र आफ्नो फ्यामिलीको बारेमा पनि राम्रोसँग टेक केयर गर्न सक्छौँ। हामीमा त्यो सिप विकास हुन्छ शिक्षाले भनेको है। त्यस पछाडि we can also help others. अनि त्यस पछाडि हामीले अरूहरूलाई पनि सहयोग गर्न सक्छौँ शिक्षाको माध्यमबाट। अनि education give us confidence to speak in public and share our ideas भनेको शिक्षाले चाहिँ हामीलाई के गर्दछ त भन्दाखेरि कन्फिडेन्ट दिन्छ। के कन्फिडेन्ट दिन्छ त भन्दाखेरि गिभ अस कन्फिडेन्ट भनेको हामीलाई कन्फिडेन्स दिन्छ है। केमा दिन्छ त भन्दा स्पिक इन पब्लिक, पब्लिकमा बोल्नका लागि हामीलाई चाहिँ के गर्छ त भन्दा कन्फिडेन्स दिन्छ। त्यस पछाडि हाम्रा आइडियाहरू सेयर गर्नलाई पनि यसले मद्दत गर्दछ शिक्षाले, कन्फिडेन्ट दिन्छ भनेको। अनि त्यस पछाडि it also teaches us, यो एजुकेसन है, इट भनेको एजुकेसनले चाहिँ हामीलाई यो पनि सिकाउँदछ कि के सिकाउँदछ भन्दा गुड ह्याबिट सिकाउँदछ। गुड ह्याबिट बनाउनका लागि हामीलाई शिक्षाले सहयोग गर्दछ। के के ह्याबिट भन्दा like being on time, हामीलाई कुनै पनि काम समयमै गर्न सिकाउँदछ, गर्ने बनाउँदछ। त्यस पछाडि बिङ अनेस्ट भनेको हामीलाई इमान्दार पनि बनाउन सहयोग गर्दछ शिक्षाले। त्यस पछाडि एन्ड रेस्पेक्टिङ अदर्स भनेको अरूलाई रेस्पेक्ट गर्न पनि हामीलाई शिक्षाले सिकाउँदछ। ल, अब एकचोटि फेरि यसलाई सरर म पढ्छु, तपाईहरुले पनि पज गरेर पढ्ने प्र्याक्टिस गर्नुहोला है त। ल, education help us grow in many ways. It teaches us how to read, write and simple math. It help us think clearly and make good decision. When we are educated, we can take care of ourselves and our family. We can also help others. Education give us confidence to speak in public and share our ideas. It also teaches us good habits like being on time, being honest and respecting others. भनेर हामीले एजुकेसनको महत्त्वको, शिक्षाको महत्त्वको बारेमा पहिलो बडी एक नम्बर, बडी नम्बर 1 मा हामीले यो पढ्यौँ है त। यो तपाईहरुले एकचोटि फेरि पढ्नुहोला अथवा नोट गर्नुहोला कपीमा। अब तपाईहरुलाई म बडी नम्बर 2 सिकाउने छु। बडी नम्बर 2 मा अब हामीले कसरी पढ्ने त अझै शिक्षाको महत्त्वको बारेमा भनेर। बडी नम्बर 2 मा हामीले के लेख्न सक्छौँ त? अघि बडी नम्बर 1 लेख्यौँ, अब बडी नम्बर 2 हेरौँ त। अब education is very important for getting a job. शिक्षा चाहिँ हामीलाई जागिर पाउनका लागि एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर हामीले लेख्नुपर्छ। त्यो लेख्नलाई के लेख्नु पर्यो? Education is very important for getting a job. Today most jobs need people who can read, write and use computers.
अब आजको दिनमा चाहिँ के हुन्छ त भन्दा धेरै जसो मोस्ट जब्स भनेको धेरै जसो जबहरूमा चाहिँ के आवश्यकता हुन्छ त भन्दा त्यस्तो व्यक्तिको आवश्यकता हुन्छ जसले चाहिँ के गर्छ त can read भनेको पढ्न सक्छ, जसले चाहिँ लेख्न सक्छ र जसले चाहिँ कम्प्युटरहरूको प्रयोग गर्न सक्छ, त्यस्तो व्यक्तिहरूको मात्र आवश्यकता छ अहिलेको जबमा भनेर हामीले today most jobs need people who can read, write and use computers भनेर लेख्न सक्छौँ। त्यस पछाडि if we have good education, यदि हामीसँग चाहिँ गुड एजुकेसन छ, राम्रो शिक्षा छ भने we can get better jobs and earn more money। यदि हामीसँग भनेको if we have good education, राम्रो शिक्षा छ भने we can get better job भनेको हामीले राम्रो जागिर पाउँछौँ, पाउन सक्छौँ र एन्ड अर्न मोर मनी भनेको धेरै पैसा कमाउन सक्छौँ भनेको है। त्यस पछाडि this help us, this भनेको यो एजुकेसन है, शिक्षा भनेको this help us live a better life, यसले चाहिँ हामीलाई एकदम बेटर लाइफ बाँच्नका लागि यसले चाहिँ के गर्छ त सहयोग गर्दछ। Education also give us many choice in life, एजुकेसनले चाहिँ हाम्रो लाइफमा चाहिँ धेरै चोइसहरू खुल्ला गरिदिन्छ, धेरै सम्भावनाहरू खुल्ला गरिदिन्छ। जस्तै के के सम्भावनाहरू भन्दाखेरि we can became a doctor, हामी डक्टर बन्न पनि सक्छौँ, टिचर बन्न पनि सक्छौँ, इन्जिनियर बन्न पनि सक्छौँ, अर एनिथिङ we want भनेको, अथवा हामी जेसुकै पनि बन्न सक्छौँ जे हामी चाहन्छौँ भनेको we want, जे हामी चाहन्छौँ त्यो चाहिँ हामीलाई शिक्षाले चाहिँ बन्न मद्दत गर्दछ। त्यसैले शिक्षाको महत्त्व धेरै छ भनेर हामी भन्दैछौँ होइन। त्यस पछाडि अब अन्तिम लाइनमा के छ, without education our choices became limited होइन। शिक्षा बेगर चाहिँ हाम्रा चोइसहरू चाहिँ लिमिटेड हुन सक्छन्। अब शिक्षा भएन भने हामी डक्टर बन्न सक्छौँ? सक्दैनौँ। टिचर बन्न पनि सक्दैनौँ होइन, इन्जिनियर बन्न पनि सक्दैनौँ। अब हाम्रा चोइसहरू चाहिँ लिमिटेड हुन सक्छन् त होइन। के के हुन्छ भन्दा के के फिल्डमा चाहिँ एजुकेसनको अलिकति कम महत्त्व हुन्छ, के के फिल्डमा चाहिँ एजुकेसन चाहिँदैन, त्यस्तो फिल्डमा मात्र हामी जान सक्छौँ विदाउट एजुकेसन भनेर भनेको हो। अब हामीले इङ्ग्लिसमा लेख्दा यसरी लेख्ने। अब एकचोटि फेरि म तपाईँहरूलाई पढेर सुनाउँछु, तपाईँहरूले पनि पढ्ने प्र्याक्टिस गर्नुहोला भिडियो पज गरेर है त। ल, education is very important for getting a job today. Most jobs need people who can read, write and use computers. If we have good education, we can get better jobs and earn more money. This help us live a better life. Education also give us many choices in life. We can become a doctor, teachers, engineer or anything we want. Without education, our choices became a limited भनेर हामीले भनेर लेख्न सक्छौँ। यसलाई तपाईँले राम्रोसँग बुझ्नुहोला है त। यसरी नै तपाईँहरूले अनि यसै लेख्ने प्र्याक्टिस गर्नुहोला। अब तपाईँहरूलाई म बडी नम्बर 3 मा के लेख्ने भनेर सिकाउँछु। Educated people make the country better. Educated भनेको शिक्षित है, शिक्षित मानिसले चाहिँ के गर्न सक्छन् त भन्दा कन्ट्रीलाई चाहिँ बेटर बनाउन सक्छन्। मेक the country better भनेको बेटर भनेको राम्रो देश, राम्रो कन्ट्री बनाउन सक्छन् एजुकेटेड पिपुलले। अनि they know what is right and wrong भनेको एजुकेटेड व्यक्ति है, दे भनेको चाहिँ they know भनेको उनीहरूलाई थाहा हुन्छ कि के रङ हो र के राइट हो, के राइट हो र के रङ हो भन्ने कुरो उनीहरूलाई थाहा हुन्छ है। अनि they follow the rules and help others. उनीहरूले चाहिँ के गर्छन् त भन्दा रुललाई फलो गर्छन् र अरूलाई चाहिँ के गर्छन् त सहयोग गर्छन्। कसले भन्दा एजुकेटेड व्यक्तिले, दे भनेको है। अनि educated people work together and solve problems in society भनेको एजुकेटेड पिपुल चाहिँ के गर्छन् त भन्दा सँगसँगै काम गर्छन्, वर्क टुगेदर भनेको सँगै काम गर्छन्, अनि and solve problems in society भनेको उनीहरूको सोसाइटीको चाहिँ समस्यालाई चाहिँ के गर्छन् त सल्भ गर्छन्, समाधान गर्छन् है। त्यस पछाडि education also help reduce poverty भनेको गरिब घटाउनका लागि, गरिबीको अन्त्य गर्न अथवा गरिबीलाई चाहिँ घटाउनका लागि चाहिँ के गर्छ त भन्दा शिक्षाले मद्दत गर्दछ। अनि crimes and other social problem. अब क्राइम भनेको चाहिँ के हो भन्दा अपराध है। अपराधलाई चाहिँ घटाउन पनि मद्दत गर्छ, हैन? अनि गरिबी घटाउन मद्दत गर्छ र अरू सोसल प्रब्लमहरू के छन् त, समाजमा के के समस्याहरू छन् त्यो रिड्युस गर्नलाई, अन्त्य गर्नलाई चाहिँ के गर्छ त भन्दा यो एजुकेसनले मद्दत गर्दछ। अनि when more people are educated, जब धेरै व्यक्ति चाहिँ एजुकेटेड हुन्छन्, शिक्षित हुन्छन्, तब के हुन्छ त? The country becomes rich, strong and peaceful हुन्छ। भनेको मतलब तपाईले बुझ्नुभयो त, when more people are educated, job more भनेको धेरै पिपुल चाहिँ के गर्छन् त, एजुकेटेड हुन्छन्, तब चाहिँ के हुन्छ त, the country भनेको देश, आफ्नो देश के हुन्छ त, बिकेम रिच, धनी हुन्छ, अनि स्ट्रङ भनेको बलियो हुन्छ र पिसफुल भनेको शान्ति, शान्त हुन्छ। के गर्ले त? एजुकेसनले भनेर यो कारणले गर्दा हाम्रो एजुकेसनको महत्त्व चाहिँ छ त भनेर हामीले भनिरहेका छौँ। हेर्नु त, इम्पोर्टेन्ट के के छ त एजुकेसनको भन्दा यहाँ पनि आयो नि त, प्रोभर्टी घटाउने, क्राइम अपराध अन्त्य गर्ने, समाजका समस्याहरूलाई अन्त्य गर्ने, हैन? त्यस पछाडि देश धनी हुने, देश शान्ति हुने, देश बलियो हुने, हैन? सबै कुरा चाहिँ केले गर्छ त भन्दा एजुकेसनको माध्यमबाट नै हुन्छ भनेर हामीले एजुकेसनको महत्त्वको बारेमा, इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा हामीले एसे लेखिरहेका छौँ। तपाईहरुलाई कस्तो लाग्यो? अब एकचोटि यसलाई फेरि म पढेर तपाईहरुलाई सुनाउँछु, तपाईहरुले पनि पढ्ने कोसिस गर्नुहोला भिडियो पज गरेर, है त। ल, Educated people make the country better. They know what is right and wrong. They follow the rules and help others. Educated people work together and solve problems in society. Education also help reduce poverty, crimes and other social problems. When more people are educated, the country becomes rich, strong and peaceful. भनेर तपाईहरुले पनि पढ्ने कोसिस गर्नुहोला र यसलाई बुझ्ने पनि कोसिस गर्नुहोला। तपाईहरुले यसरी पनि के हुन्छ त, तपाईहरुको इङ्ग्लिस लेभल इन्क्रिज हुँदै जान्छ, है त। अब तपाईहरुलाई म अन्तिममा यसको कन्क्लुजन कसरी लेख्ने भनेर सिकाउँछु। मैले अब हाम्रो एसेको कन्क्लुजन पनि ल्याइसकेँ। कन्क्लुजन कसरी लेख्ने त अब, है? अब कन्क्लुजनमा हामीले के लेख्न सक्छौँ त, कसरी लेख्ने त भन्दा अब कन्क्लुजनमा चाहिँ हामीले आफ्नो थट पनि राख्न पाइन्छ क्या। अब के हो त, के हुनुपर्छ त, यस्तो हुनुपर्छ, यस्तो भए राम्रो हुन्छ भनेर हामीले आफ्नो थट पनि राख्न पाइन्छ। अब त्यो कसरी लेख्ने त हेरौँ है। Education is the key to a good life, है। एउटा राम्रो लाइफको साँचो हो एजुकेसन भनेको। जब हामीमा राम्रो एजुकेसन हुन्छ, जब हामी एजुकेटेड हुन्छौँ भने हाम्रो लाइफ एकदमै राम्रो हुन्छ, हैन? ल, त्यो भनेको यसले है। अनि it help us grow, find job and improve our country. यसले चाहिँ हामीलाई के हेल्प गर्छ त भन्दा हामीलाई ग्रो अप हुनका लागि, माथि अगाडि बढ्नका लागि यसले के गर्छ त, मद्दत गर्दछ। त्यस पछाडि जागिर खोज्नका लागि पनि मद्दत गर्दछ र हाम्रो कन्ट्रीलाई चाहिँ इम्प्रुभ गर्नलाई चाहिँ हाम्रो के गर्छ त, यसले सहयोग गर्दछ। अनि everyone should get the chance to go to school and learn. Everyone भनेको सबै, प्रत्येक व्यक्तिले चाहिँ के गर्नुपर्छ त भन्दा हरेक व्यक्तिले चाहिँ सुड भनेको पाउनुपर्छ, should get भनेको पाउनुपर्छ। के गर्न पाउनुपर्छ? चान्स पाउनुपर्छ है। Should get the chance भनेको चान्स पाउनुपर्छ। To go to school and learn भनेको स्कुल जान र सिक्नका लागि चाहिँ हरेक व्यक्तिहरूले चाहिँ चान्स पाउनुपर्छ। Should get भनेको पाउनुपर्छ भनेको है, पाउनुपर्छ। अनि education is not only for rich people, यो चाहिँ धनी व्यक्तिहरूको लागि मात्रै होइन शिक्षा, it is for everyone, यो त सबै व्यक्तिहरूको लागि हो। अनि a good education system can change people's life and build a bright future. अब गुड एजुकेसन सिस्टमले चाहिँ के गर्छ त, असल एजुकेसन पद्धतिले चाहिँ, असल शिक्षा पद्धतिले चाहिँ के गर्छ त भन्दा पिपुलको, मान्छेको चाहिँ आफ्नो लाइफ स्टाइललाई के गर्छ त, बिल्डअप गर्छ, बढाउँछ र ब्राइट फ्युचर पनि बनाउँदछ। एकदम फ्युचरलाई चाहिँ उज्जवल बनाउँछ, भविष्य चाहिँ के गर्छ त, उज्जवल बनाउँदछ। So we should all respect education and keep learning every day. ल हेर्नु त कति राम्रो कुरो आयो। सो त्यसै कारणले गर्दा अब के गर्नुपर्छ त भन्दा we should all respect education भनेको हामीले सबैजनाले चाहिँ एजुकेसन, शिक्षालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ है। रेस्पेक्ट, should भनेको के हो त, गर्नुपर्छ।
रेस्पेक्ट गर्नुपर्छ। अनि र किप लर्निङ एभ्री डे भनेको हामीले दैनिक रूपमा चाहिँ सिक्न छोड्नु हुँदैन, सिकिरहनुपर्छ हामीले भनेर हामीले आफ्नो थट राख्यौँ र हामीले हाम्रो इम्पोर्टेन्ट अफ एजुकेसनको बारेमा एसे लेखेर हामीले सक्यौँ है त। ल, तपाईँहरूलाई अब फेरि एकचोटि यो कन्क्लुजन पढेर म सुनाउँछु अनि अन्त्य गर्छु है त। ल, अब हामी एकमुष्ट सरर पढ्छु म, तपाईँहरूले पनि पढ्ने कोसिस गर्नुहोला, भिडियो पज गरेर र लेख्ने प्र्याक्टिस पनि गर्नुहोला। ल, Education is the key to a good life. It help us grow, find jobs and improve our country. Education should get the chance to go to school and learn. Education is not only for rich people, it is for everyone. A good education system can change people's life and build a bright future. So we should all respect education and keep learning every day भनेर मैले सकेँ। अब तपाईँहरूले पनि पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला। ल, अब तपाईँहरूलाई कस्तो लाग्यो त आजको एसे? हामीले सुरुमा इन्ट्रोडक्सन दियौँ, इन्ट्रोडक्सनको बारेमा लेख्यौँ, त्यस पछाडि हामीले 2 नम्बरमा बडी लेख्यौँ, बडी हामीले 3टा प्याराग्राफ लेख्यौँ, इन्ट्रोडक्सन एउटा प्याराग्राफ लेख्यौँ र हामीले कन्क्लुजन हामीले एउटा प्याराग्राफ गरेर जम्मा हामीले कतिवटा गऱ्यौँ त भन्दा 5वटा प्याराग्राफमा हामीले हाम्रो एसे सक्यौँ, इम्पोर्टेन्ट अफ एजुकेसन। अब यसकै बारेमा लेख्नुपर्छ भन्ने छैन, जे को बारेमा पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। यो फर्मुलामा मैले भनिहालेँ, सबैभन्दा पहिला तपाईँलाई के को बारेमा लेख्नुहुँदैछ त्यसको इम्पोर्टेन्ट, त्यसको इन्ट्रोडक्सन दिनुहोला, त्यस पछाडि बडी लेख्नुहोला, कन्क्लुजन लेख्नुहोला। अब त्यो कसरी लेख्ने भन्ने कुराहरूलाई अझै तपाईँ कन्फ्युज हुनुभयो आएन भने तपाईँहरूले त्यो लेख्ने अब वर्ड मिनिङहरू ग्रामेटिकल्ली जान्नका लागि त तपाईँले मेरो पुरा भिडियो हेर्नै पर्छ। तपाईँले जब ग्रामर सिक्नुहुन्छ, जब वर्ड मिनिङहरू सिक्नुहुन्छ, जब क्वेसनहरू बनाउन सिक्नुहुन्छ, तब मात्र तपाईँहरूले यसरी एसे अथवा कुनै पनि टपिक्समा राइट गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। तपाईँहरूले प्याराग्राफ लेख्न सक्नुहुन्छ, हैन, एसे लेख्न सक्नुहुन्छ, तपाईँले नोभल लेख्न सक्नुहुन्छ, जे पनि लेख्न सक्नुहुन्छ। तर तपाईँले त्योभन्दा अगाडि के गर्नुपर्छ त भन्दा ग्रामर पढ्नुपर्छ, वर्ड मिनिङहरू जान्नुपर्छ र तपाईँहरूले सेन्टेन्स बनाउन जान्नुपर्छ। त्यो जान्नका लागि तपाईँले मेरा 42औं दिनसम्मको 42वटा भिडियो हेर्नुभयो भने तपाईँले राम्रोसँग बुझ्न सक्नुहुनेछ है त। How was the video? आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि हेल्पफुल लाग्यो होला, होइन? आजको भिडियो निकै नै हेल्पफुल थियो, किनकि मैले तपाईँहरूलाई आज एकदमै धेरै आवश्यक पर्ने important topics, how to write essay, essay कसरी लेख्ने भनेर सिकाएँ है। ल, आगामी दिनमा पनि अरू अरू टपिक्सको बारेमा तपाईँहरूलाई म लेख्न सिकाउने नै छु। अहिलेका लागि म आजको यो बसाइबाट बिदा हुन चाहन्छु। तपाईँहरूले मेरो यस युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने don't forget to subscribe and don't forget to like, comment, share भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। Keep learning, keep supporting and keep growing. Thank you so much.